र राजनैतिक तटस्थता, प्रतिबद्धता, पारदर्शिता र उत्तरदायित्व है, political neutrality, commitment, transparency and accountability, यो टपिक्समा हामीले अब राजनैतिक तटस्थता, पोलिटिकल न्युट्रालिटी भने के, यी चारवटाको अर्थ सरसर्ती बुझ्ने अनि सार चाहिँ एउटै हुन्छ। तपाईँलाई एउटा जानेपछि अरूलाई अर्को रूपमा तपाईँले बुझ्नुहुन्छ। राजनीतिक तटस्थता के हो त? शब्दका हिसाबले पनि न्युट्रालिटी भन्नाले के हो त भन्यो भने तपाईँले बुझ्नुहुन्छ नि। अब यो राजनैतिक आग्रह पूर्वाग्रह रहित व्यवस्था, अवस्था र अनुभूति नै राजनैतिक तटस्थता हो। एकदम सजिलो हिसाबले त्यही ठोकिहाल्नुहोस्। राजनैतिक आग्रह पूर्वाग्रह रहित अवस्था, राजनैतिक आग्रह पूर्वाग्रह रहित व्यवस्था पनि हो, अवस्था पनि हो, अनुभूति पनि हो। त्यो पनि हुन पर्यो नि। त्यहाँ तपाईँलाई अवस्था व्यवस्था भन्दा मात्रै पुग्थ्यो। मैले किन भन्यो भने व्यवस्था, अवस्था र अनुभूति समेतलाई यसले राजनैतिक तटस्थताले जनाउँछ भन्ने एउटा पार्ट थियो। राजनैतिक तटस्थता भने यो राजनैतिक निष्पक्षता हो, निष्पक्षता हो नि। त्यो कुनै निष्पक्षता, यसले स्वच्छतालाई जनाउने हो, यो हो। अब यो के हो त भन्यो भने यो किन राखेको हो यो भन्दा सार्वजनिक सेवा हाम्रो टपिक्स के हो त भन्नुहोस् त। अहिले यो मूल टपिक्स त सार्वजनिक सेवा प्रवाह र सार्वजनिक सेवा व्यवस्थापन हो। त्यसैले यो हाम्रो पुरै किताबको नामै शासन प्रणाली हो। त्यसैले शासन प्रणालीले राज्य सञ्चालन सम्बन्धमा, राज्य सञ्चालन पद्धतिमा भन्नुहोस् न, त्यो सार्वजनिक पदाधिकारीको विशेषतः सार्वजनिक व्यवस्थापनमा संलग्न जनशक्ति जे छ नि, जनशक्तिको यो पेसागत आचरण हो। पेसागत आचरणको रूपमा यसलाई लिन्छ। राजनैतिक तटस्थता भने के हो त भन्दा सार्वजनिक पदाधिकारीको आचरण एउटा पार्टमा त्यो। शासन विकास र सेवा प्रवाहकै सम्बन्धमा हामीले जुन राज्य सञ्चालन सम्बन्धमा अथवा जीडीएसका सन्दर्भमा, जीडीएसका सन्दर्भमा सार्वजनिक पदाधिकारीले अवलम्बन गर्नुपर्ने एउटा पेसागत आचरण हो राजनैतिक तटस्थता भनेको एउटा पार्ट हो। र हामीले कर्मचारी तन्त्रको बारेमा कुरा गर्छौँ पछि, सार्वजनिक सेवा, सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्र भन्ने टपिक छ, त्यसमा आउँछौँ। कर्मचारी तन्त्रको एउटा आधारभूत विशेषता पनि हो। कर्मचारी तन्त्र ब्युरोक्रेसीको एउटा महत्त्वपूर्ण विशेषता, सारभूत विशेषताको रूपमा पनि यसलाई लिन्छौँ है। पछि हामी प्रोफेसनलिजम पढ्छौँ। प्रोफेसनलिजम पढ्ने टपिक छ होइन। प्रोफेसनलिजम पढ्दा त्यहाँ तपाईँलाई हुन त फेरि सेकेन्ड पेपर र थर्ड पेपरको पढ्छ, के अरे न्याय सेवाको होला, त्यो त फोर्थ पेपरमा लगेर राखेको छ के अरे। व्यावसायिकताको एउटा महत्त्वपूर्ण जुन पेसागत व्यावसायिकता भन्छौँ त्यसको एउटा तत्त्व, त्यहाँ चाहिँ हामी व्यावसायिकताका तत्त्वहरू पढ्छौँ। त्यो बेला त्यो प्रोफेसनलिजमको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा राजनैतिक तटस्थता अवयवको रूपमा त्यसका होइन गुणहरूमध्येको एउटा हो भनेर यसरी त्यसलाई लिन्छौँ। र अब यो राजनैतिक तटस्थता के हो भन्यो भने राम्रा कुराको आधार, राम्रा कुराको एउटा पूर्व शर्त तथा आधार। के हो राम्रो शर्त? तपाईँलाई सामाजिक न्याय कायम गर्नु पर्यो भने राजनैतिक पक्षपाती भएर भएन, तटस्थता हुनु। समृद्धि हासिल गर्न राजनैतिक तटस्थता, तपाईँलाई सुशासनका लागि राजनैतिक तटस्थता, यी सबै सुशासनकै एउटा अवयव हो। लोकतन्त्रका लागि तपाईँलाई राजनैतिक तटस्थता, लोकतन्त्र भने कसरी राजनैतिक? लोकतन्त्र भनेको राजनैतिक विचार आफ्नो ठाउँमा छ, शासन सञ्चालन गर्ने सरकार त जनताका लागि सेवा दिँदाखेरि कुनै आग्रह पूर्वाग्रह रहित भएर सेवा दिने। त्यसैले चाहे राजनैतिक पदाधिकारी होस्, चाहे सरकारी पदाधिकारी के अरे प्रशासनिक पदाधिकारी होस्, त्यसले जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा, राज्य सञ्चालन गर्ने सन्दर्भमा त कुनै दलीय आग्रह र पूर्वाग्रहबाट सेवा दिन त भएन, अर्थ त्यो हो। त्यसैले त्यो अथवा राजनैतिक विचार दलीय आग्रह पूर्वाग्रहबाट होइन। निर्वाचनमा जानु पूर्व मात्रै दल भोलि भन्नुहोस् न, तपाईँलाई कुनै अहिले गाउँपालिकामा अध्यक्ष उपाध्यक्षमा निर्वाचित हुनुभएको, वडाध्यक्षमा निर्वाचित, वडा सदस्यमा निर्वाचित हुनुभएको सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू त यो चुनावी प्रतिस्पर्धा मात्रै हो। जुन दिनदेखि आफ्नो त्यो जिम्मेवारीमा सम्हाल्नुहुन्छ त्यसपछि उहाँ कसको गाउँ अध्यक्ष हो? गाउँपालिकाको अध्यक्ष। गाउँपालिका भनेको गाउँपालिकाका गाउँका समग्र निवासीहरूको अध्यक्ष हो, उपाध्यक्ष हो। त्यसैले कहीँ कसैलाई भेदभाव रहित हिसाबले मलाई भोट हालेको, सबैले भोट हालेको, किन सबैको प्रतिनिधित्व गरेर त्यहाँ जानुभयो, त्यो भोट त प्रतिनिधिमूलक सबैको हो नि। त्यो अर्थमा एउटा बहुमतीय शासन अल्पमतको कदर भनेर हामी लोकतान्त्रिक मूल्य मान्यतामा rule by majority respect of minority हो। त्यहाँ चाहिँ कुनै आग्रह जो चाहिँ त्यहाँ कुनै पक्षले जितेको आधारमा आग्रह पूर्वाग्रह होइन, त्यहाँ मेरो भोटर होइनस्, यसलाई चाहिँ मैले त्यो सेवा दिँदिनँ त्यो भन्न मिलेन नि। अथवा कोही कसैलाई त्यहाँ आग्रह पूर्वाग्रह रहित हिसाबले त्यहाँ कुनै दर्शन त आउने होइन नि, राजनीतिक दर्शन त्यहाँ रहने होइन। त्यसलाई त नीतिको माध्यमबाट त्यसलाई अरू विभिन्न त्यो राजनीतिक घोषणापत्र कार्यान्वयन गर्ने त होइन। उहाँले त गर्ने के हो त भन्दा घोषणापत्रलाई अन्तर्मनमा राखेर आफूले के प्रतिबद्धता व्यक्त गरेको छ त्यसलाई अब विधिमा रूपान्तरण गर्नु पर्यो, योजनामा रूपान्तरण गर्नु पर्यो, बजेटमा रूपान्तरण गर्नु पर्यो, नीतिमा रूपान्तरण गर्नु पर्यो, कानुनमा रूपान्तरण गर्नु पर्यो, अनि अगाडि बढ्नु कुरा त्यो हो। त्यो अनुसारका कार्यक्रमहरू ल्याउनु पर्यो। कार्यक्रम ल्याउँदा भोलि ज्येष्ठ नागरिकलाई चाहिँ हामीले यति भत्ता दिने भनेका थियौँ भन्यो भने उदाहरणका लागि, अनि मलाई भोट दिएका फलानालाई मात्रै है, त्यहाँ चाहिँ एमालेको सदस्य भएका, काङ्ग्रेसको सदस्य भएका अथवा एकीकृत समाजवादीको सदस्य भएका अथवा लोकतान्त्रिक समाजवादी पार्टीको होइन त्यो चाहिँ लोसपाको सदस्य भएकालाई राप्रपाको सदस्य भएकोलाई चाहिँ दिने भन्नु त भएन। अर्थ त्यो हो। त्यसैले राजनैतिक निष्पक्षता भनेको तपाईँले फेरि कहिले कहिले ध्यान दृष्टि आफूमा आउँदाखेरि सरकार भन्नु र राजनीति भन्नु फरक हो कि भनेको राजनैतिक दल राजनैतिक प्रणाली भन्नु र सरकार भन्नु चाहिँ फरक हो। सरकार भन्नाले सत्तारूढ सरकारलाई दललाई त्यसलाई बुझिन्छ। त्यसैले सरकार भन्ने बित्तिकै त्यहाँ चाहिँ राजनैतिक निष्पक्षता हुनुपर्छ भनिन्छ। जस्तै अहिले भन्नुहोस् न, तपाईँलाई प्रधानमन्त्रीज्यू नेपाली कङ्ग्रेसबाट त्यो राजनैतिक दलसँग आबद्ध भएर आउनु, तर त्यसमा त्यसको सभापति हुनुहुन्छ, तर सरकारमा आइसकेपछि उहाँ चाहिँ नेपाली कङ्ग्रेसको प्रधानमन्त्री होइन, उहाँ चाहिँ नेपालको प्रधानमन्त्री होइन। त्यसैले समग्र नेपाली होइन 2,91,92,480 जनाकै उहाँ चाहिँ प्रधानमन्त्री हो। त्यसैले सबैका लागि त्यहाँ राजनैतिक आग्रह पूर्वाग्रह रहित हिसाबले नीतिहरू, कार्यक्रमहरू, योजनाहरू बनाउनु पर्यो, त्यो हो अर्थ। त्यसैले सत्तारूढ राजनीति र तपाईँलाई त्यसको त्योभन्दा त्यो राजनैतिक प्रणाली भन्नु फरक हो, निर्वाचन प्रणाली फरक हो। त्यसैले यो धारणा तपाईँले नबुझ्दाखेरि त होइन के भने होला भन्ने पर्छ के तपाईँहरूलाई, त्यस्तो धेरै जिज्ञासा सोध्नु भएको हुन्छ। अनि राजनैतिक दलको हामी बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली अवलम्बन गरिरहेछौँ, अनि कसरी राजनैतिक तटस्थता हुन्छ सर भन्नुहुन्छ नि। त्यसैले त्यो शासन सञ्चालन गर्ने क्रममा शासन सञ्चालन गर्ने राजनीतिक दलले हो नि, सरकारले हो नि। त्यसैले सरकार भनेको त निर्वाचित भएर बहुमतीय हिसाबले पद्धतिगत हिसाबले जे छ त्यो विधिसम्मत हिसाबले सत्तामा पुग्ने हो। अनि सत्तामा पुगेपछि बल्ल उसले शासन गर्ने। त्यसैले सत्तामा पुगेपछि उसको भूमिका परिवर्तन हुन्छ। सत्तामा नपुग्दाको भूमिका एउटा, सत्तामा पुगेपछिको भूमिका एउटा। नपुग्दा उसले के गर्ने भयो? राजनैतिक सिद्धान्तनिष्ठ भएर जाने भयो, राजनीतिक प्रतिबद्धताका हिसाबले जाने भयो, होइन? त्यसैले जब सरकारमा पुग्छ त्यो दिनदेखि राजनैतिक तटस्थता हुन्छ, अर्थ त्यो हो। त्यसैले यहाँ सार्वजनिक पदाधिकारी भनेको अर्थ त्यो हो, होइन? सार्वजनिक पदाधिकारीले राजनैतिक पदाधिकारी र प्रशासनिक पदाधिकारी दुवैलाई जनाउँछ। त्यसैले त्यो राजनैतिक पदाधिकारी भनेको सार्वजनिक पदाधिकारीको एउटा पेसागत आचरण हो, मूल्य मान्यता हो, आचार संहिता हो राजनीतिक तटस्थता भनेको। मैले यसलाई अलि व्याख्या गरिदिएँ तपाईँलाई, त्यो कन्सेप्ट क्लियर होस् भनेर। यस्ता यस्ता कुराहरू कहिलेकाहीँ तपाईँलाई इन्टरभ्यूमा पनि एकदम ऱ्याक ऱ्याक पारेर सोध्छ के, के हो यो, यसो भन्छन्, मैले त बुझेको छैन नि बाबु नानी, नबुझ्या त किन हुन्थ्यो, त्यहाँ तपाईँलाई पो बुझ्न खोज्या होइन। यो मैले के भन्छ राजनैतिक तटस्थता भने बारम्बार सोधे हुन्छ यो प्रश्न तपाईँहरूलाई, यो तटस्थता भनिरहेको हुन्छ, अब त्यो कसरी तटस्थ हुन्छ? अब प्रधानमन्त्रीले आफ्नो राजनीतिक विचार त लगाइहाल्छ, यो वाहियात जस्तो लाग्दैन बाबु नानी यो तपाईँ भनेर यसो खेलाएर घुमाएर कुरा गरिदिन्छ, होइन? अनि त्यसपछि हो हजुर मलाई पनि त्यस्तै लाग्छ भन्यो भने त खतम भइगयो नि, पुरै बुझिएर हिँड्छ। होइन हजुर यस्तो हो नि, त्यो सरकारमा जानु पूर्वको भूमिका एउटा, सरकारमा गइसकेपछि भूमिका यो यस्तो हो, यसले भन्न खोजेको यो हजुर मलाई त त्यस्तो लाग्छ, मैले मेरो जानकारीमा यो हो भन्ने, मैले पढेको बुझेको मनन गरेको कुरा त यो हो भन्ने लाग्छ हजुर। अनि हजुरको के छ भन्न थालेपछि पो बल्ल त्यहाँ मजा आयो, न यसले बुझेछ भन्ने हुन्छ। त्यस्तो हुन्छ, धेरै ठाउँमा यस्ता प्रश्नहरू आइरहेको हुन्छ, त्यसैले ख्याल गरिरहनु भन्न मात्रै खोजेको। र अब राम्रा कुराको आधार भनेको थिएँ नि, राजनैतिक तटस्थता, समृद्धि, सुशासन, सामाजिक न्याय, राष्ट्र निर्माण, यी सबैको एउटा आधारका रूपमा, पूर्व शर्तका रूपमा यसलाई लिन्छौँ, त्यो पनि हो होइन। अब राजनैतिक तटस्थता तपाईँलाई अब यो जीडीएसको मूल्याङ्कन सूचक पनि हो भाइ, सरकारको मूल्याङ्कन सूचक, जीडीएसको मूल्याङ्कन सूचक, यी कुरा हो। अब यो तटस्थता भन्ने कुरा पनि, राजनैतिक तटस्थता पनि निरपेक्ष हुँदैन। अहिले भनिहाल्यौँ नि, कतिसम्म हो, के हो, कहाँ कतिसम्म तटस्थता, त्यसको तटस्थता पनि लेभल के हो, त्यो त एउटा तुलना गरे हो हामी होइन। अब राजनैतिक विचार शून्य त हुँदैन नि, त्यसलाई पनि एउटा तुलनात्मक ढङ्गले यो है सिधै देखिने गरेर हुँदैन, घुमाएर गर्छ भनिसक्यौँ है हामी, मनमा राखेर अनि त्यसको नीतिमा ल्याउँछ भने त आखिर त्यही राजनीतिक दर्शनबाट सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था जुन गर्यो अथवा कुनै योजना बनायो, आखिर त हिजो प्रतिबद्धता त गरेकै थियो त होइन। त्यहाँ आग्रह पूर्वाग्रह हिसाबले नै बोलेको थियो, म यसो गरिदिन्छु भनेको थियो, गर्यो त, त हिजोको कुरा आज गर्यो, तर हिजो घोषणापत्रमा गरेको थियो, अहिले चाहिँ योजना घुमा गर्यो भनेपछि घुमाएर त गर्यो भनेपछि के भन्ने हो, कुरा त त्यहीँ हो नि। अब यति हजार भत्ता पुर्याइदिन्छु भनेर भनेको थियो, अहिले आएर चाहिँ सामाजिक सुरक्षा भत्ताको कार्यक्रम बजेटमा ल्यायो, यसमा ल्यायो, राजनीतिक घोषणापत्र कारण त्यो मान्ने कि नमान्ने भन्ने हुन्छ नि त होला। त्यसैले तुलनात्मक रूपमा निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ, देशकाल परिस्थिति अनुसार फरक हुन्छ। त्यही कुरा तपाईँलाई राजनीतिक तटस्थता भएको मानिन्छ, त्यही कुरा राजनीतिक प्रतिबद्धता भएको मान्ला, त्यो अर्को कुरा हो। त्यसैले यो निरपेक्ष हुँदैन, सापेक्ष एवं गतिशील हुन्छ। यसका पनि राजनीतिक तटस्थताका पनि विभिन्न आयामहरू हुन्छन्, बहुआयामिक हो होइन। यो एक दिन गरेर हुने होइन, राजनीतिक तटस्थता सार्वजनिक व्यवस्थापनमा सधैँ होइन निरन्तर गरिरहनु पर्ने प्रक्रिया हो होइन। यति कुरा जान्यो भने राजनीतिक तटस्थतालाई हामीले मजाले बुझ्छौँ, यही हो। र अर्को चाहिँ तपाईँले मैले अस्ति दश आधार भने नि तपाईँहरूलाई, दश आधारमा हेर्नुहोस् त, अहिले मुलुकमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले शासन सञ्चालनका मूलभूत आधारमध्ये तटस्थता भनेको छ नि। त्यो तटस्थता तथा निष्पक्षता भनेको छ। त्यो भनेको के? सर्वाङ्गीण तटस्थता, त्यहाँ राजनीति मात्रै भनेको छैन। त्यसैले त्यहाँ लैङ्गिक तटस्थता, वर्गीय तटस्थता, भाषिक तटस्थता, सबैमा तटस्थता भएर काम गर्नुपर्छ, निष्पक्ष भएर गर्नुपर्छ भनेको छ। भनेको अर्थ शासन सञ्चालनमा त्यहाँ हामी राजनैतिक तटस्थता नै शासन सञ्चालनको एउटा मूलभूत आधारको रूपमा सुशासन ऐनले पनि व्यवस्था गरेको छ। त्यति कुरा पनि तपाईँले भन्न सक्नुहुन्छ मजाले। भनेपछि तटस्थताको कुरा चाहिँ यो हो, यति हो। किन तटस्थता चाहियो भन्यो भने फेरि औचित्य सौचित्य सारा कुरा यी भएका जति सबै कुरा खोज्यो भने के हो भने उही दश आधार प्रवर्धन गर्न नै हो, होइन भनौँ नि, त्यसको आधार हो भनेर, राम्रा कुराको आधार हो भने राम्रो गर्नका लागि हो होइन। त्यसैले के का लागि? समाज कल्याण, एउटा कानुनी लोक कल्याणकारी राज्य निर्माण गर्नका लागि नै हो, सुशासनकै लागि हो, राष्ट्रिय जनहित प्रवर्धन गर्न नै हो, कानुनको शासनकै लागि हो होइन। हाम्रो एउटा शासन व्यवस्था प्रभावकारी सेवा प्रवाह गर्नकै लागि हो, हाम्रो मुलुकमा समृद्धि हासिल गर्न, शान्ति कायम गर्न होइन, कुनै किसिमका द्वन्द्वहरूलाई समस्याहरूलाई समाधान गर्न, त्यसैको लागि नै राजनीतिक तटस्थता चाहिएको छ। त्यसैले हामीले जे राम्रो गर्न खोजेका छौँ त्यसको लागि राजनीतिक तटस्थता हो भन्ने टाइपमा बुझेपछि यसको अरू केही औचित्यका हिसाबले हामीले जुन डेमोक्रेटिक नर्म्स प्रवर्धन गर्न भनेर जानेका छौँ त्यही हो, दश आधार प्रवर्धन गर्न भनेर जानेका छौँ, जीडीएसमा अपस गर्न भनेर जुन जानेका छौँ होइन, त्यो अपस गर्नलाई होइन। त्यसले यही कुरालाई जनायो। ल अब त्यसपछि प्रतिबद्धताको कुरो छ भाइ बहिनीहरू त्यहाँ है। अब कमिटमेन्ट के हो? प्रतिबद्धता यो शब्दमा सबैमा एउटै हुने भयो हुनाले प्रतिबद्धताको पार्टमा तपाईँले बुझ्नु पर्यो कि अब यो प्रतिबद्धताको अर्थ के? कुनै विषयप्रतिको कटिबद्धता, वचनबद्धता, समर्पण भाव, लगनशीलता, त्याग, त्यसलाई नै त्यो प्रतिको क्रियाशीलता, लगनशीलता तथा क्रियाशीलताको त्यसलाई पनि व्यवस्था अवस्था र अनुभूति नै प्रतिबद्धता हो भन्न सक्छ। त्यसैले हो के त?
सर फेरि एकचोटि, सर फेरि फेरि।
त्यो प्रतिबद्धता भन्न खोजेको अर्थ कुनै विषयप्रतिको वचनबद्धता, समर्पण भाव, लगनशीलता तथा क्रियाशीलता होइन, त्यो समर्पण भाव तथा त्याग, त्यो प्रति अहिले तपाईँ प्रतिबद्ध भएर लागेको छु म अफिसरमा भने कि ज्ञान छैन कि अफिसर छैन भन्ने हो क्या तरिका। त्यो प्रतिबद्ध भएर लाग्यो, 2079 साल मेरो सेक्सन अफिसर वर्ष हो भनेर लाग्यो, एकदम सेक्सन अफिसर वर्षका रूपमा म यसलाई मनाइ छाड्छु भनेर तपाईँ लाग्यो। अनि कहीँ कतै कार्यक्रम भन्यो भने यसैलाई मूल प्रवाहीकरण गर्यो, प्रतिबद्धता भने अर्थ प्रतिबद्धता व्यवहारमा बोलेर मात्रै होइन, गरेर देखाउनु पर्यो। अनि होइन बिहा त्यहाँ फलानाको बिहामा त्यस्ता बिहा सिया छैन, मेरो बिहा भनेको शाखा अधिकृतको बिहा हो, मेरो अगाडि बिहाभन्दा ठुलो शाखा, यो शाखा अधिकृतभन्दा ठुलो केही छैन। फेरि त्यो कुरा गरेर फेरि आफ्ना एकदम आधारभूत कर्तव्य स्केप हुने कुरालाई स्केप हुने हो, फेरि त्यसको अर्थ चाहिँ अपरिहार्य कुरालाई स्केप हुने कुरा भएन, होइन? होइन साथीभाइ त्यहाँ घुम्न जाने भनेको छ, होइन मलाई पहिला चाहिँ अफिसर त्यसपछि मेरो पर्यटन भन्ने होइन, मास्टर डिग्री होइन, पहिला मेरो अफिसर हो त्यसपछि मास्टर डिग्री, अहिले छोड्दै मास्टर डिग्री सारा कुरा छ। अनि न्युज हेर्ने त्यहाँ चुनावको अभियानमा त्यहाँ भाषण छ सुन्न, त्यस्ता भाषणले म अफिसर हुँदिनँ, छोडिदिएँ, म त यताको भाषण चुडामणि सरको भाषण सुन्न जाने, त्यहाँबाट अफिसर भइन्छ भन्ने अर्थ थियो। त्यसैले आफ्नो मूल प्रवाहीकरणलाई नै त्यो प्रतिबद्धता, कटिबद्धता होइन, प्रतिबद्धताले त्यो कुनै विषयप्रतिको वचनबद्धता, त्यो प्रतिको समर्पण भाव, त्याग, लगनशीलता, क्रियाशीलताको व्यवस्था, अवस्था र अनुभूतिलाई जनाउँछ। त्यही हो। अथवा त्यो भावलाई, त्यो क्रियाशील, त्यो सम्बन्धी कार्यलाई, प्रक्रियालाई प्रतिबद्धता भन्ने। त्यसैले प्रतिबद्ध भएर लाग्ने, वचनबद्ध भएर लाग्ने, ज्यान जाला वचन नजाला भन्छ नि, हो त्यही भने। त्यसैले त्यो हो यो। अब यो कुनै अहिले हामीले जे बोलेका थियौँ सबै त्यही हो। प्रतिबद्धता हाम्रो के हो त भन्दा एउटा यो प्रतिबद्धता के हो? सफलताको आधार। तपाईँलाई सफल कार्य सम्पादनको एउटा सूचक होइन, यो आधार होइन। प्रभावकारी कार्य सम्पादन तथा सफलताको सूचक नै प्रतिबद्धता हो। प्रतिबद्धता बिना कुनै पनि हामीले एचिभमेन्ट गर्न सक्दैनौँ, उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसैले त्यो हो। र अब यो प्रतिबद्धता कार्य सम्पादन मूल्याङ्कन सूचक पनि हो। कुनै कर्मचारी तथा पदाधिकारीको कार्य सम्पादन मूल्याङ्कन सूचकका हिसाबले एउटा प्रतिबद्धताले लिइन्छ त्यो। र अब यो प्रभावकारी जिडिएस आधार होइन, पूर्वाधार होइन प्रतिबद्धता। प्रभावकारी रूपमा गर्ने हो भने पूर्वाधार त के अरे त्यसलाई त यसलाई त अवलम्बन गर्नै पर्यो। प्रतिबद्ध भएर लागेको छैन, क्रियाशील भएको छैन, नत्र कसरी प्रभावकारी हुन्छ तपाईँले? प्रतिबद्धताको पनि बहुआयामिक हो, यो पनि निरन्तर प्रक्रिया हो। एक दिन प्रतिबद्ध भएर भएन, हरेक कुरामा हरेक निरन्तरता पाउनु पर्यो। प्रतिबद्धता इकोलोजी बाउन्ड पनि हुन्छ, इकोलोजीबाट पर्यावरणबाट निर्देशित र नियन्त्रित पनि हुन्छ, प्रभावित हुन्छ प्रतिबद्धता होइन। एउटा प्रतिबद्ध भएर लागिरहेको हुन्छ। अब सबै कुरा हामी एकदम तपाईँलाई मैले सेवा दिनका लागि तयार छु भनेर म पनि प्रतिबद्ध भएर लागिरहेको हुन्छु। अनि इकोलोजी अब आफै बिरामी भयो त के गर्नु? तपाईँ पढ्नुपर्छ भनेर लाग्यो, बिरामी बाबा हुनुभयो भने के गर्नुहुन्छ? एकछिन उदाहरणको लागि अब हामीमा बिरामी भयो, अब पर्यावरण नै बिरामी भयो। अहिले आज साह्रो वातावरणका हिसाबले भोलि सबै किसिमले अवरुद्ध भइदियो, सिस्टममै अवरुद्ध आयो, के गर्नु? अनलाइन छ, फिजिकल क्लास छैन, अनलाइन छ, अनलाइन नै अब नेटवर्क नै गइदियो, के गर्नु होइन? तपाईँ अब हामी त त्यो प्रतिबद्धता जे कुरा पनि इच एन्ड एभ्रिथिङ भनेको छौँ मैले, each and everything is ecology bound भन्ने भइसकेपछि त तपाईँले यी सबै कुरा त सबैमा ल्याउन मिलिहाल्छ। प्रतिबद्धता एउटा पेसागत व्यावसायिकताको एउटा सूचक पनि हो, अवयव हो, त्यसरी पनि जानुहुन्छ। यसमा अरू केही पढ्नुपर्ने अरू केही छैन। प्रतिबद्धता भनेपछि प्रतिबद्धताका आयाम छन्। आज हामी सार्वजनिक व्यवस्थापनमा सार्वजनिक पदाधिकारी भएका के प्रति हामी प्रतिबद्ध भएर लाग्ने त? यहाँ प्रतिबद्ध भनेको अनुसरण हो, त्यसको परिपालना हो, पूर्ण परिपालना हो। प्रतिबद्धताले वचनबद्धता मात्रै होइन, वचन अनुसारको व्यावहारिकता पनि हो, व्यवहारशीलता हो कि त्यो अनुसारको अनुसरण पनि हो। त्यसैले वचन हुने र वचनको पालन गर्ने कुरा पनि हो। त्यसैले सार्वजनिक व्यवसायिक के अरे पदाधिकारीहरू के प्रति प्रतिबद्ध हुनुपर्छ? त्यसैले प्रतिबद्धताका आयामहरू भन्छ। प्रतिबद्धताका आयामहरू के, प्रतिबद्धताका क्षेत्रहरू के, प्रतिबद्धताका विषयहरू के, प्रतिबद्धताका पक्षहरू के भनेर सोध्यो भने त्यो बारेमा हामी जान्नु पर्यो। हामी के प्रति प्रतिबद्ध हुनुपर्छ भन्नुहोस् त। तपाईँलाई आयामिक हिसाबले हामी प्रेमप्रति प्रतिबद्ध हुनु पर्यो, त्यसैको राम्रो प्रति प्रतिबद्ध हुने नै हो प्रतिबद्धताको अर्थ। तपाईँलाई भन्नुहोस् त, तपाईँलाई आज समग्र रूपमा के प्रति प्रतिबद्ध भनेपछि आफ्नो पेसाप्रति, हामी पेसावालो हो, आफ्नो सङ्गठनप्रतिको प्रतिबद्धता, पेसाप्रतिको प्रतिबद्धता। हेर्नुहोस् है, प्रतिबद्धताका आयाम सङ्गठन तथा पेसाप्रतिको हाम्रो सेवा छैन, सरकारी सेवा समूह उपसमूह छ, त्यो प्रतिको प्रतिबद्धता, जसको नुन खानु त्यसको गुण गाउनु भने हो होइन, त्यो प्रति प्रतिबद्धता। त्यसैले प्रतिबद्धता भनेको उसको हित गर्नका लागि, त्यो कुरालाई पूर्ण परिपालना गर्नका लागि हामी प्रतिबद्ध भएर राम्रो गर्नका लागि लागि पर्ने कुरालाई नै प्रतिबद्धता भने हो।
लगनशीलता भने त्यसैले पेसाप्रतिको प्रतिबद्धता, सङ्गठनप्रतिको सेवाप्रतिको प्रतिबद्धता, अनि आफ्नो तपाईँलाई कार्यविवरणप्रति आफ्नो जिम्मेवारीप्रतिको प्रतिबद्धता, जिम्मेवारी तथा उत्तरदायित्वप्रति प्रतिबद्ध भएर लाग्ने हो नि, कार्यविवरणप्रति प्रतिबद्ध लाग्ने भने आफ्नो शपथप्रतिको प्रतिबद्धता हो होइन, शपथ लिनुहुन्छ नि होइन जे कुराको, अनि ती कुराहरू छन्। अनि अब मुलुकमा हेर्नुहोस् त, जे प्रभावकारी जिडिएसको प्रतिको भन्नको सुशासनप्रतिको प्रतिबद्धता, प्रभावकारी सेवा प्रवाहप्रतिको प्रतिबद्धता होइन, हामीले खोज्ने आज सबै कुरा कानुनको शासनप्रतिको प्रतिबद्धता, आज कानुनप्रतिको नीति कानुनप्रति प्रतिबद्ध भएर लाग्नु परेन, स्रोत साधनको E6 परिचालनप्रति प्रतिबद्धता, प्रेम प्रतिबद्धता, पुरै प्रतिबद्धताको आयाम नै प्रेम हो। नीतिको परिपालना गर्नु पर्यो, पूर्ण परिपालना, रिसोर्सेसको E6 परिचालन गर्नु पर्यो होइन। अनि त्यसपछि पर्यावरण, देशकाल परिस्थितिप्रतिको प्रतिबद्धता हुनु परेन भनेको त्यो अनुकूल आफ्नो व्यवहार गर्ने हो। अर्थ त्यहाँ फेरि प्रतिबद्धता भन्न खोजेको जस्तै तपाईँ राजनैतिक प्रतिबद्धता होइन, राजनैतिक तटस्थताप्रतिको प्रतिबद्धता चाहियो हामीले उदाहरणका लागि, अर्थ त्यो हो, त्यो भन्न खोजेको अर्थ। अनि जे कुरा राम्रो हुनु पर्यो। अब सङ्गठनमा हामी प्रतिबद्ध, नेतृत्वप्रति प्रतिबद्ध भएर लाग्नु पर्यो, नेतृत्वप्रतिको प्रतिबद्धता होइन, सङ्गठन प्रमुखप्रति यदि आफू सहायक हो भने सङ्गठनको नेतृत्वप्रति उसप्रति उसको आज्ञा पालन गर्ने, उसलाई सहयोग गर्ने होइन, उसको बदखुवाइ नगर्ने, राम्रा नराम्रा कुराहरू छन् भने औँल्याउने, तर औँल्याउने पनि त विधि छ नि, त्यो कुराप्रति प्रतिबद्धता भने। अब यदि तपाईँ सरकारप्रतिको प्रतिबद्धता हुन्छ, किन कर्मचारी हो भन्ने सरकारप्रतिको प्रतिबद्धता त्यहाँनिर छ नि। अब सरकार एज ए होल भन्यो भने जनताप्रतिको प्रतिबद्धता होइन, त्यसैले जनहितप्रतिको प्रतिबद्धता, त्यो भनेको जनताप्रतिको प्रतिबद्धता, जनहित तथा राष्ट्रहितप्रतिको प्रतिबद्धता, 10 आधारप्रतिको प्रतिबद्धता हो नि। हाम्रो शासन सञ्चालनकै आधार हो भने सार्वजनिक पदाधिकार, त्यो 10 आधारप्रतिको प्रतिबद्धता। त्यसैमा हामीले राष्ट्र निर्माणप्रतिको प्रतिबद्धता, सामाजिक एकताप्रतिको प्रतिबद्धता होइन, जनहित प्रवर्धनप्रतिको प्रतिबद्धता, सामाजिक न्यायप्रतिको प्रतिबद्धता, हामीले पारदर्शिता, वस्तुनिष्ठता एवं जवाफदेहिताप्रतिको प्रतिबद्धता, हामीले भन्यौँ नि यी कुराहरू जे जे छन् ती कुराहरूलाई समग्र पर्यावरणीय अनुकूलताप्रतिको प्रतिबद्धता, हाम्रो आचार संहिताप्रतिको प्रतिबद्धता भनेपछि प्रतिबद्धताका आयाम भनेको अर्थ जे हामीले अनुसरण गर्नुपर्ने हो, जे पालन गर्नुपर्ने हो, जे कुराले राम्रो गर्छ त्यसलाई त्यसको राम्रो गर्नेका लागि हामी प्रतिबद्ध भएर लाग्ने हो। त्यसैले प्रतिबद्धताका आयामहरू के हुन् भन्दा आफ्नो पेसा सङ्गठनप्रतिको प्रतिबद्धता, आफ्नो कार्यविवरणप्रतिको प्रतिबद्धता एउटा छ आफ्नै प्रति, र अर्को समाजप्रतिको प्रतिबद्धता, राष्ट्रप्रतिको प्रतिबद्धता, सरकारप्रतिको प्रतिबद्धताका कुराहरू, दशाधारप्रतिको प्रतिबद्धताका कुरा, प्रेमप्रतिको प्रतिबद्धता नै प्रतिबद्धताका आयामहरू हुन्। त्यसको प्रतिबद्धताको गुणस्तरीयताप्रति पनि प्रतिबद्ध र एउटा आयामिक हिसाबले पनि, आयामिक रूपमै एउटा पक्ष, संरचनागत पक्षका हिसाबले संरचनागत आयामहरूप्रतिको प्रतिबद्धता र गुणात्मक आयामप्रतिको प्रतिबद्धता, पारदर्शिता, सामाजिक न्याय भनेको गुणात्मक कुराहरू भए दशाधार भनेको, र संरचनागत भनेको सरकार, जनता, सङ्गठन, सुपरिवेक्षक होइन अथवा नेतृत्व, यस्तो प्रतिको प्रतिबद्धता चाहिँ संरचनागत भए कुरा त्यो हो। ल, यही हो प्रतिबद्धतामा जान्नुपर्ने कुरा। ल, अब त्यसपछि हामीले जानेको अर्को चाहिँ तपाईँलाई पारदर्शिताका कुराहरू र उत्तरदायित्वका कुराहरू छन्। पारदर्शिता र उत्तरदायित्वको
सर, यो राजनीतिक तटस्थता र प्रतिबद्धता, सर यो राजनीतिक तटस्थता र प्रतिबद्धता भनेको राजनीतिक प्रतिबद्धता भनेको चाहिँ होइन।
हजुर होइन होइन होइन,
ए।
राजनैतिक तटस्थता र प्रतिबद्धता भन्न खोजेको अर्थ राजनैतिक तटस्थताप्रतिको प्रतिबद्धतालाई चाहिँ एउटा पोइन्ट हुन सक्छ, त्यो बाहेक राजनैतिक प्रतिबद्धता भने होइन। राजनैतिक विचारप्रति ओतप्रोत भएर राजनैतिक दर्शनप्रति, राजनैतिक विचारप्रति अगाडि बढ्नुहोस् भने होइन। राजनैतिक त्यहाँ तपाईँलाई प्रत्येक टपिक्सहरू कमा कमा छ, political neutrality comma commitment transparency, त्यहाँ राजनीतिक पारदर्शिता भने होइन, राजनैतिक प्रतिबद्धता भने होइन, राजनैतिक उत्तरदायित्व भने होइन। अर्थ त्यसरी ल्याएको होइन नि। फेरि तपाईँलाई यहाँ सार्वजनिक व्यवस्थापन हाम्रो टाइटल के हो त भन्दा मैले त्यही कारणले तपाईँलाई बोलिरहेको, मेन टाउको के हो? शासन प्रणाली। त्यसपछिको अहिले यहाँ यो थर्ड च्याप्टरको टाउको के हो? सार्वजनिक सेवा तथा सार्वजनिक व्यवस्थापन। त्यसका लागि हामी त्यो कसले गर्ने हो?
भन्दा राजनीतिक तथा प्रशासनिक पदाधिकारीले गर्ने हो, त्यसको जिम्मेवारी त त्यही नै हो, शासकीय सहायताहरूको सरकार तथा शासकीय सहायता। तिनले सेवा दिँदा केबाट दिन हुँदैन भन्दा राजनीतिक रूपमा तटस्थ भएर दिनुपर्छ र आफ्नो यो जे राम्रा कुरा छ त्यो प्रति प्रतिबद्ध भएर दिनुपर्छ भने हो, राजनीतिक प्रतिबद्धता भएर दिने भने होइन। त्यो कुरा बुझ्नु पर्यो है, क्लियर हुनुहोस् न त्यसमा।
सर एउटा नि जस्तो के राजनीतिक तटस्थता र प्रतिबद्धता परस्पर विरोधी धारणा हुन् भनेर सोधेको थियो नि लास्ट इयर।
जस्तै
यसो अनि सार्वजनिक सेवालाई कसरी एकैपल्ट राजनीतिक रूपमा तटस्थ र प्रतिबद्ध बनाउन सकेला, तर्कपूर्ण ढङ्गले आफ्नो धारणा दिनुहोस् भनेर 10 एकैचोटि दिनुभयो क्या, 10 मार्क्स। यो कसरी क्वेसन सुरु गर्ने सर? मैले यो कतिचोटि ट्राई गर्छ, कति धेरै हुन्छ, कहिले कहिले लेख्न जान्दिनँ।
पहिला पढिसक्नुहोस् न।
कुन वेले चाहिँ?
अब त्यो तपाईँलाई त्यहाँ पहिला के कन्सेप्ट बुझ्नु पर्यो भने राजनैतिक तटस्थताले यो कुरा खोजेको हो, प्रतिबद्धता भनेको राजनैतिक प्रतिबद्धतालाई भन्न खोजेको होइन भन्न पर्यो पहिला। राजनैतिक तटस्थता र प्रतिबद्धता एकअर्काका विरोधी कुरा हुन् त भन्दाखेरि तपाईँलाई यहाँ प्रतिबद्धता भनेकै नै राजनैतिक तटस्थताको प्रतिबद्धता र प्रतिबद्धताका यी आयाम हुन्, यसले यी कुरालाई भन्न खोजेको ती परस्पर विरोधी अर्थमा होइनन् भन्न पर्यो। प्रतिबद्धता भने राजनैतिक प्रतिबद्धता र राजनैतिक तटस्थता विरोधी कुरा हुन्, त्यो चाहिँ हो। यहाँ प्रतिबद्धता भनेको तपाईँलाई राजनैतिक तटस्थता र प्रतिबद्धता भनेको राजनैतिक प्रतिबद्धतै भनेर सोधे होइन क्या तपाईँलाई त्यहाँ, बुझ्नु हुँदैन? त्यसो भए के हो त भन्दाखेरि यी परस्पर विरोधी कुरा चाहिँ होइनन्। किन होइनन् भन्दा प्रतिबद्धताले यो कुरा खोजेको भनेर हामीले प्रतिबद्धताका आयाम जान्नु पर्यो। अनि हो प्रतिबद्धता सार्वजनिक पदाधिकारीका हिसाबले राजनैतिक तटस्थताप्रतिको प्रतिबद्धता खोजिएको छ, यो कुरा हो, यो किसिमको पेसागत आचरण हो भनेर लेख्न खोजेको त्यो अर्थ त्यो हो। पहिला अर्थ भन्नु पर्यो, अनि त्यसका आयामका कुराहरू बोल्नु पर्यो, अनि बल्ल तपाईँले यो किसिमको हाम्रो पेसागत मूल्य मान्यता र आचरण यो हो भन्ने टाइपमा भन्नु पर्यो। अनि त्यसपछि तपाईँलाई अनि अर्को के सोध्नु भएको थियो, दोस्रो खण्डमा के बोल्नु भएको थियो मैले त्यसलाई याद गरिनँ, के कसरी तालमेल मिलाउनुहुन्छ के भन्ने के थियो रे, पर्मिलाले के भनेको थिए?
अर्को चाहिँ सार्वजनिक, हजुर म सर भन्दैछु, सार्वजनिक सेवालाई कसरी एकैपटक राजनीतिक रूपमा तटस्थ र प्रतिबद्ध बनाउन सकेला, तर्कपूर्ण ढङ्गले आफ्नो धारणा दिनुहोस् भन्नुभएको छ।
हो, त्यसैले सार्वजनिक एकैचोटि प्रतिबद्ध र राजनैतिक तटस्थ भन्न खोजेको अथवा राजनैतिक रूपमा तटस्थ र यी कुराप्रति प्रतिबद्ध भनेर त्यही कुरालाई लेख्न सक्छ। त्यसैले हामीले नीतिको एउटा सुस्पष्ट नीति बनाउने, त्यसलाई भनेको समग्र प्रेम हो, एउटा जनमैत्री प्रेम हो अथवा सुशासन मैत्री प्रेम हो को माध्यमबाट यो कुरा गर्न सकिन्छ भन्ने हो। त्यो भनेको अर्थ चाहिँ हामीले एउटा सुस्पष्ट जनमैत्री कानुन निर्माण गर्ने, कार्यविधि सरलीकरण गर्ने, त्यसको पूर्ण परिपालना गर्ने, स्रोत साधनको सिक्स परिचालन गर्ने, अनि राजनैतिक उदारता अवलम्बन गर्ने, अनि राजनैतिक संस्कार विकास गर्ने, अनि त्यसपछि यी कुराहरूबाट यो गर्न सकिन्छ। यो भनेको अर्थ यो होइन है, राजनैतिक प्रतिबद्धता र राजनैतिक तटस्थता भन्न खोजे होइन। प्रतिबद्धता भनेको यी प्रतिको प्रतिबद्धता हो, तटस्थता भनेको यो हो, राजनैतिक रूपमा भनेको यो हो। र यहाँ चाहिँ यी कुराहरू यी सुशासनका अवयव हुन्, सार्वजनिक पदाधिकारीका पेसागत आचरण हुन् र यसको स्पिरिट यो हो भनेर तपाईँले भन्नु। अनि त्यही कारणले यो त दुइटै सन्तुलन त सँगै सन्तुलनमै लिएर जानुपर्ने विषय हो। हामीले चाहिँ प्रतिबद्धता राजनैतिक तटस्थताप्रतिको प्रतिबद्धता खोजिरहेको छौँ, त्यो त सँगै लिएर जाने नै हो। तटस्थता कायम गर्नुपर्छ र त्यो प्रति प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ, मुखले होइन व्यवहारले देखाउनुपर्छ भने हो नि है। तटस्थता भनेको तपाईँलाई यसैबाट नै हामीले चाहिँ सुशासन, आज हामीले लक्ष्य के लिएका छौँ? नागरिकको सुख सन्तुष्टि, सुशासन, मुलुकमा दिगो शान्ति, सुशासन विकास र समृद्धि खोजेका छौँ। त्यसका लागि के चाहियो भन्दा हामीले यी कुराप्रति प्रतिबद्ध र यसरी राजनैतिक रूपमा तटस्थ भएर अगाडि जानुपर्छ। अनि यसबाट बल्ल सम्भव छ भनेको यी सँगैलाई लिएर जाने हो, कसरी गर्न सकिन्छ होइन कि लिएर नै सँगै जाने हो भन्ने अर्थमा बोल्ने हो, प्रतिबद्धता खोज्ने होइन भन्ने अर्थमा एन्सर गर्ने हो, त्यसरी सोधेको। ल।